नमस्कार, मेरो नाम चाहिँ रेजिना गुरुङ है, हिल तृणमूल महिला कङ्ग्रेस डिस्ट्रिक्टको चाहिँ प्रेसिडेन्ट। अनि हामी चाहिँ अहिले घडी महिला सङ्गठन बढाउनुको लागि जुन चाहिँ मलाई चाहिँ कलकत्ताले अब पोस्टहरू दिनुभएको थियो, त्यो अनुसार चाहिँ अहिले हामी महिला सङ्गठन बढाउने काम चाहिँ गर्दैछौँ। टाउन कमिटी हामीले बिस्तारै रूपमा हाम्रो यो पालि दुईपल्ट भइसक्यो है मिटिङ भएको। र यस्तै प्रकारले हामी बिस्तारै बिस्तारै अन्य जग्गा पनि हामी गएर चाहिँ कमिटी गठन गर्दै जानेछौँ।
हजुर, तपाईँ एउटा डिस्ट्रिक्ट महिला प्रेसिडेन्ट हुनको नाताले है, यो आउँदो पञ्चायत चुनावलाई कस्तो हेर्नुहुन्छ? तपाईँहरूको पार्टिसिपेसन कस्तो के रहनु जान्छ?
त्यसमा चाहिँ अब त्यो त समय अनुसारको हुन्छ है। समयले अब जे जस्तो रूप जस्तो अब दिन्छ त्यो अनुसारले हामी चल्नु पर्यो है। अनि अब हाम्रो सुश्री ममता ब्यानर्जी नै हाम्रो एउटा महिला हुनुभएकोले अनि हाम्रो महिला दिदीबहिनीहरूलाई पनि अब त्यो जग्गाहरू चाहिँ उहाँले पनि अब के भन्नु आरक्षण भनौँ है, त्यस्तो त अब दिनै भएको छ। अब समय अनुसार जुन चाहिँ जग्गामा हाम्रो दिदीबहिनीहरू स्ट्रङ हुन्छ, उहाँहरू चाहिँ अब पञ्चायत इलेक्सनमा लड्ने क्षमताको हुनुहुन्छ भने चाहिँ उहाँहरू चाहिँ त्यो जग्गाबाट उठ्नु सक्नुहुन्छ।
नमस्ते, सम्पूर्ण मिडिया हेरिरहनु भएको दाजुभाइ, दिदीबहिनी, आमा बाबालाई म चाहिँ मिली डुक्पा, नवनिर्वाचित टाउन कमिटी महिला प्रेसिडेन्ट टिएमसीबाट।